आशिषलाई चाहिँ पक्रेर राख्ने है। अनि आजको दिन चाहिँ हामी त्यसमा अलिकति अध्ययन गर्नेछौँ अनि परमेश्वरको महिमा गर्नेछौँ अनि आफूलाई फेरि पनि हामी रिभाइज गर्नेछौँ। हालेलुया। हामी रिभाइज गर्नेछौँ है। अनि सबैभन्दा पहिला हामी पढ्नेछौँ याकुबको पुस्तक है। याकुबको 5 अध्यायबाट हामी पढ्नेछौँ। सबैजनाले बाइबल खोल्नुहोस् अनि हामी पढ्नेछौँ याकुबको 5 अध्याय हामी पढ्नेछौँ है। 5 अध्याय अनि 11 पदलाई हामी पढ्नेछौँ अनि त्यसबाट हामी आफूलाई मेडिटेट गर्नेछौँ है। अनि 11 पदमा, 5 अध्यायको 11 पदमा परमेश्वरको वचनले हामीलाई यसरी भन्नुहुन्छ कि हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। यसलाई हामी अलिकति डिटेलमा हामी पढ्नेछौँ है। अनि यहाँ परमेश्वरको एकदमै सामर्थ्य वचन हो। अनि परमेश्वरको वचनले चाहिँ के भन्नुहुँदैछ कि धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ है। अनि Lord says the blessed people है, to those people who endures भन्छ होइन, जो चाहिँ those who wait upon the Lord, जो चाहिँ परमेश्वरमा धैर्य धरेर चाहिँ बस्नुहुन्छ, स्थिर भएर चाहिँ परमेश्वरसँग चाहिँ सम्बन्ध चाहिँ राख्नुहुन्छ, तिनीहरूलाई चाहिँ परमेश्वरको वचनले के भन्नुभएको छ? ब्लेसेड पिपल, धन्य है, आशिषित व्यक्ति भन्नुभएको छ परमेश्वरले है। अनि जब हामी परमेश्वरमा चाहिँ धैर्य गरेर चाहिँ हामी परमेश्वरसँग सम्बन्ध गाँस्छौँ है, अनि जब हामी स्थिरतामा हामी परमेश्वरको सम्बन्धमा, परमेश्वरसँग हामी परमेश्वरको मार्गमा चाहिँ हामी जब अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ है। अनि जब हामी परमेश्वरको त्यो हर एक फैसलामा चाहिँ इन्तजार गरेर है, हर धैर्य गरेर चाहिँ स्थिर रहेर चाहिँ त्यो फैसलामा चाहिँ हामी जब अगाडि बढ्छौँ, तब चाहिँ परमेश्वरले चाहिँ हामी सबैजनालाई 100% आशिष दिनुहुन्छ। त्यसै कारण परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ कि धन्य हुन् तिनीहरू जो चाहिँ धैर्य है, wait upon the Lord, those people who wait upon the Lord are the blessed people भनेर परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ। हालेलुया, हालेलुया। त्यस व्यक्तिको जीवनमा चाहिँ त्यो स्वभाव हुन्छ, त्यो धैर्यको स्वभाव हुन्छ है, जो चाहिँ आशिषित हुन्छ होइन। अनि उनका जो क्वालिटीहरू चाहिँ के हुन्छ भने कि they are very very strong, they are very strong in spiritually and physically, they are very strong है। आत्मिकी तौरमा पनि अनि शारीरिक तौरमा पनि ती मानिसहरू चाहिँ एकदमै के हुन्छ, दृढ हुन्छ, साहसिलो हुन्छ है। अनि कसै बेला हामी यसो अनुमान लाउँछौँ है, अनि जतिजना पनि स्पिरिचुअली जो फिट हुन्छ है, अब उहाँलाई चाहिँ फैसलाहरू लिँदाखेरि चाहिँ एकदमै बिना झिझकको फैसलाहरू लिन्छ है। फर इक्जाम्पल हामीले उदाहरणमा त्यस व्यक्तिलाई हामीले भने अरे, आज यो समयमा हाम्रो सङ्गतिको समय हो है, तर भए पनि आजको यो समयमा एउटै समयमा चाहिँ बिहा पनि परेको छ अनि सङ्गति पनि छ, अनि तपाईँलाई चाहिँ एउटा रिक्वेस्ट छ चाहिँ तपाईँ चाहिँ आउनुहोस् है, हामीसँग बिहामा जाउँ अनि सङ्गति त भइरहन्छ नि भनेर हामीले रिक्वेस्ट गऱ्यो भने पनि ती मानिसहरू जसको स्वभावमा चाहिँ धैर्य हुन्छ, सहनशीलता हुन्छ है, अनि धीरज भन्छ होइन, स्थिरता हुन्छ, ती मानिसहरूले चाहिँ सर्वप्रथम चुनाव चाहिँ परमेश्वरलाई नै गर्नुहुन्छ। हालेलुया, परमेश्वरलाई नै गर्नुहुन्छ है। उहाँले भन्नुहुन्छ ठिकै छ म आउँछु, I will come है, म आउँछु, तर सबभन्दा पहिला चाहिँ म पहिला परमेश्वरलाई नै स्थान दिन्छु, पहिला म आफ्नो मण्डलीमा जान्छु, प्रार्थना गर्छु है, मेरो सङ्गति गर्छु, त्यस पश्चात चाहिँ म अरू कुराहरू गर्नेछु भनेर चाहिँ उनीहरूले फैसला लिनुहुन्छ है। ती मानिसहरू जो मानिस चाहिँ आत्मिकी तौरमा चाहिँ स्थिर हुन्छ है, परमेश्वरको उस अनुग्रहमा, परमेश्वरको त्यो आशिषमा चाहिँ स्थिर भएर चाहिँ बस्नुहुन्छ ती मानिसहरू। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हालेलुया।
अनि जस मानिसको स्वभावमा चाहिँ त्यो धैर्य, त्यो स्थिरता छ, उनीहरूको चाहिँ they are उनीहरूको चाहिँ सेल्फ आफूमा चाहिँ सेल्फ कन्ट्रोल हुन्छ ओभर एभ्रिथिङ है, सबै कुरोमा कन्ट्रोल गर्दछ उहाँहरूले। हाम्रो फ्लेसली डिजायरहरूमा है, हाम्रो शरीरको अभिलाषाहरूमा कन्ट्रोल गर्छ। हालेलुया। अनि हाम्रो डिजायर अनि हाम्रो बाहिर संसारिक डिजायरहरूमा पनि उनीहरूको के हुन्छ, कन्ट्रोल हुन्छ। किन? किनभने परमेश्वरको त्यो आशिष, परमेश्वरको त्यो वचन चाहिँ उनीहरूको जीवनमा हुन्छ अनि तिनीहरू चाहिँ स्थिर भएर चाहिँ त्यो वचनमा अनि परमेश्वरको त्यो आशिषमा अगाडि बढ्दछ। हालेलुया, हालेलुया। त्यसै कारण उनीहरूले चाहिँ सबैमाथि कन्ट्रोल गर्नु सक्छ। किन? किनभने चाहिँ उहाँले चाहिँ परमेश्वरको त्यो सामर्थ्यलाई चाहिँ बुझ्नु भएको छ अनि त्यो सामर्थ्यमा चाहिँ जब अगाडि बढ्छौँ अनि सबै कुरामा उनीहरूले कन्ट्रोल गर्दछ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। त्यसै कारण परमेश्वरको वचनले भन्छ कि wait upon the Lord and those who wait upon the Lord है and upon his loving kindness भन्छ होइन। जो चाहिँ परमेश्वरको त्यो आशिषमा है जो स्थिरतासँग बस्छ, अनुग्रहमा स्थिरतासँग बस्दछ, उहाँहरू चाहिँ के हुन्छ, के अरे उहाँ चाहिँ आशिषित व्यक्ति हुन्। हालेलुया। उहाँहरू चाहिँ के आशिषित व्यक्ति। अनि यसको अब याकुबको 5 अध्यायको 11 पदमा अब हामी बी पार्टमा जानेछौँ। बी पार्टमा परमेश्वरको वचनले के भन्नुभएको छ भने याकुबको 5 अध्यायको 11 पदमा हामी फर्स्ट पार्ट हामीले पढ्यौँ होइन। अब हामी सेकेन्ड पार्टमा पढ्नेछौँ। उहाँ परमेश्वर वचनले के भन्नुहुन्छ भने तिमीहरूले आयुबको स्थिरताको विषयमा सुनेका छौ है। परमेश्वरको वचनले हामीलाई आयुबको बारेमा सम्झाउनुहुन्छ है यहाँ याकुबमा है। अनि र प्रभुको अभिप्राय देखेका छौ र प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। त्यो सबै कुरा चाहिँ हामीलाई आयुबको पुस्तकमा परमेश्वरले बताउनु भएको छ। अनि आयुबको जो पुस्तक छ, जो परमेश्वरले जो रेभोल्युसन्स हाम्रो जीवनमा दिनुभएको छ, त्यो चाहिँ एउटा ठुलो रेभोल्युसन छ हाम्रो क्रिस्चियन लाइफमा है। अनि मसीह जीवनमा चाहिँ त्यो आयुबको पुस्तक चाहिँ हाम्रो जीवनमा एकदमै ठुलो रेभोल्युसन्स परमेश्वरले दिनुभएको छ। हामीले आयुबको पुस्तक 1 अध्यायदेखि 42 सम्म हामीले पुरा पढ्यो भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा धेरै नै आशिष दिनुहुन्छ। अनि परमेश्वरले हाम्रो जीवनमा चाहिँ त्यो सामर्थ, धैर्य है, अनि त्यो सहनशीलता भन्ने त्यो सामर्थ चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। जब हामीले आयुबको पुस्तक 1 अध्यायदेखि 42 अध्यायसम्म हामीले राम्रोसँगले पढ्यो भने, त्यो वचन चाहिँ हाम्रो जीवनमा राख्नुभयो भने चाहिँ हामीलाई केही कुराको खाँचो हुने छैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया। अब हामी आयुबको बारेमा हामी अलिकति अध्ययन गर्नेछौँ। We all know होइन, हामीलाई एकदमै कण्ठस्थै थाहा छ। हामी सन्डे स्कुलमा हामीले सिक्ने गर्थ्यौँ होइन, पढ्ने गर्थ्यौँ। अनि हाम्रो पास्टर बुवाहरूले होइन, हाम्रो कलिसियामा चर्चमा पनि धेरै नै आयुबको बारेमा हामीलाई बताउनु भएको छ, बुझाउनु भएको छ, सम्झाउनु भएको छ। धेरै नै आशिष हामीले पाएका छौँ है। अनि आज फेरि पनि हामी रिभाइज गर्नेछौँ। सबैजनाले पुस्तक खोल्नुहोस् अनि आयुबको हामी 1 अध्यायमा हामी निकाल्नेछौँ। अनि 1 अध्यायमा हामी जब 14 पददेखि हामी पढ्दाखेरि चाहिँ यहाँ चाहिँ आयुबको जीवनमा चाहिँ हामी सबैलाई थाहा छ, तर आयुबको जीवनमा चाहिँ हामी के देखेको छ भने 5वटा प्रब्लम्स चाहिँ शैतानद्वारा है, शैतानदेखि उहाँले पाउनुभएको छ, परीक्षा लिनुभएको छ। 5वटा प्रब्लम्स चाहिँ आयुबमा आएको छ, हामी सबैजनालाई थाहा छ होइन। अनि त्यो हामी हेर्नेछौँ। अनि शैतान चाहिँ परमेश्वरकोमा जान्छ अनि परमेश्वरलाई परमिसन माग्छ है, अनुमति माग्छ होइन, कि तपाईँको त्यो दासलाई चाहिँ म परीक्षा लिनेछु। अनि परमेश्वरले इजाजत दिनुहुन्छ होइन, अनुमति दिनुहुन्छ। अनि शैतान जान्छ। अब हामी पढ्नेछौँ एक प्रब्लम, एउटा प्रब्लम आयुबको जीवनमा के आयो भने 14 पदमा हामी हेर्नेछौँ। 14 अनि 15 पदमा एउटा प्रब्लम, एउटा समाचारवाहक कुदेर आयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेका बेला शबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, त्यो सबै त्यो गधाहरू अनि गोरु त्यो सबै लगिदिए है। अनि तपाईँलाई समाचार दिन म मात्र उम्के भनेर उहाँले भन्नुभयो। आयुबको जीवनमा फर्स्ट प्रब्लम है, यो चाहिँ फर्स्ट प्रब्लम हो। अनि दोस्रो प्रब्लम हामी हेर्नेछौँ, 16 पदमा हामी हेर्नेछौँ है, 1 अध्यायको 16 पदमा। अनि त्यो भनि नै रहेको थियो, अनि अचानक फेरि दोस्रो प्रब्लम आयो। त्यो बोल्दा बोल्दै अर्को समाचारवाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। दोस्रो प्रब्लम आयो आयुबको जीवनमा। अनि है उहाँको सबै कुरा लानुभयो। अनि त्यो भन्दा भन्दै फेरि तेस्रो प्रब्लम है, अनि तेस्रो प्रब्लम उहाँको जीवनमा आयो। 18 पदमा हामी पढ्नेछौँ। अनि त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँका छोरा छोरीहरू, 17 पदमा, सरी 17 पदमा हामी पढ्नेछौँ। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाए र तपाईँका ऊँटहरू आक्रमण गरी लगे, तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिन म मात्र उम्के। यो तेस्रो प्रब्लम आयुबको जीवनमा आयो। अनि त्यो बोल्दा बोल्दै फेरि चौथो प्रब्लम त्यो आयुबको जीवनमा आएको छ। 18 पदमा हामी पढ्नेछौँ। 18 पदमा हेर्नुहोस्, त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँका छोरा छोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिना गर्दै थियो। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको कुनै चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। अनि समाचार दिन म मात्र उम्के। 4, यो चौथो प्रब्लम्स। यसको मतलब आयुबको जीवनमा चाहिँ सबै कुरा जानुभयो, उहाँको फाइनेन्सहरू, उहाँको सबै कुराहरू, सिर्फ फाइनेन्स होइन, सिर्फ घर मात्र होइन, सिर्फ त्यो मात्र होइन, तर छोराछोरीहरू सबैजना खतम भयो, सबैजना खतम भयो है। अनि यो सुनेर चाहिँ आयुबले चाहिँ के गर्नुभयो भने, हेर्नुहोस् कति कति ठुलो रेभोल्युसन छ है। अनि 20 पदमा हामीले हेऱ्यौँ भने, यो सुनेर आयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खोरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आए अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्य होस्। हेर्नुहोस् कति ठुलो रेभोल्युसन्स परमेश्वरको वचनले भन्नुहुन्छ। आयुबको जीवनमा चाहिँ सबै कुरा खतम भयो, सबै कुरा नाश भयो, रै भए पनि आयुबले चाहिँ के भन्नुभएको छ भने, परमप्रभुको नाउँ धन्य होस्। परमप्रभुले नै सबै कुरा दिनुभएको छ र परमप्रभुले सबै कुरा लानुभएको छ। एउटा ठुलो च्यालेन्ज चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ हाम्रो जीवनमा पाएका छौँ। आयुबको जीवनमा चाहिँ सबै कुरा खतम भएको छ। हाम्रो जीवनमा एउटा सानो एउटा फाइनेन्सको प्रब्लम हुँदाखेरि चाहिँ हामी मण्डली नै छोड्ने हामीले कोसिस गर्छौँ। अनि बाहिर संसारमा गएर चाहिँ बाहिर पहिला चाहिँ म पहिला अलिकति पैसा कमाउँछु, मेरो फाइनेन्सियली स्टेबल गराउँछु, अनि चाहिँ म बादमा चाहिँ कसैसँग कन्ट्याक्ट गर्छु, मण्डली जान्छु भनेर हामी फैसला लिने गर्छौँ। एउटा सानो फाइनेन्स प्रब्लम हुँदाखेरि हाम्रो पुरा हाम्रो जीवन नै हिलिएर जान्छ है, भत्केर जान्छ। अनि एउटा सानो फाइनेन्स प्रब्लम हुँदा पनि हामी डिप्रेसनमा जान्छौँ।
तर आयुबको जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ सबै कुरा खतम भएर पनि उहाँले के भन्नुभयो? परमेश्वरको नाउँ धन्य। हालेलुया। आयुबले के भन्नुभयो? परमेश्वरको नाउँ धन्य होस्। एउटा ठुलो रेभोल्युसन, एउटा सिक्ने कुरा, हामी सबैजनाले हाम्रो जीवनमा सिक्ने कुरा चाहिँ यही हो। हामी कसै बेला हाम्रो कलिसियामा कसैलाई हामीले मन पराएन भने है, कसैलाई मन पर्दैन भने हामी कलिसिया नै छोड्ने हामीले फैसला लिन्छौँ। एउटा सानो प्रब्लम है, अनि हामी मण्डली नै छोड्ने हामीले फैसलाहरू लिन्छौँ। तर आयुबको जीवनमा हेऱ्यो भने सबै कुरा खत्तम भएर पनि उहाँले चाहिँ परमेश्वरलाई छोड्नु भएन। हालेलुया। अनि पाँचवटा प्रब्लममा चाहिँ, पाँच प्रब्लममा अब हेर, यो चारवटा प्रब्लम्स आयुबको जीवनमा आयो होइन। अनि पाँचवटा प्रब्लम्स दुई अध्यायमा जानेछौँ। अनि दुई अध्यायमा हामी 7 देखि हामी पढ्नेछौँ। 2 अध्यायको 7 पददेखि हामी पढ्नेछौँ। तब शैतान फेरि पनि शैतान परमेश्वर कहाँ गएर फेरि पनि अनुमति माग्छ है। यस बेला चाहिँ परमेश्वरले आयुबलाई के भन्नु, शैतानले के भन्नुभएको छ, त्यसलाई सबै कुरा हानि गर तर त्यसको प्राण चाहिँ छोड, त्यसको प्राणलाई चाहिँ केही पनि हानि नगर्नु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ होइन। अनि हामी दोस्रो अध्यायको 7 पदमा हामी हेर्नेछौँ। 7 पदमा परमेश्वरको वचनले हामीले यसरी भन्छ, तब शैतान परमप्रभुको सामुन्नेबाट निस्कियो, त्यसले आयुबको पैतलादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कनाउनलाई तिनले एउटा फुटेको माटोका भाँडाको टुक्रा लिएर तिनको पत्नीलाई टुक्रा लिए होइन। त्यो चाहिँ किनभने पुरा उहाँको जिउमा चाहिँ घावै घाउ घावै घाउ बनाइदिनु भयो। अनि सबै कुरा परमेश्वर शैतानले चाहिँ खतम गरिदिएर चाहिँ उहाँको जीवनमा पनि पुरा घावै घाउ घावै घाउ घावै घाउ बनाइदिनु भयो आयुबको जीवनमा। हेर्नुहोस्, त्यस पश्चात 9 पदमा हामी पढ्नेछौँ, तिनका पत्नीले तिनलाई भने, तिनका पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भनेर त उहाँको पत्नीले चाहिँ भन्नुभएको छ। उहाँको पत्नीले भन्नुभएको छ। कति दुःख लाग्दो कुरा है। यो समयमा चाहिँ पति पत्नी चाहिँ एउटा भएर चाहिँ जिउने समयमा चाहिँ उहाँले के भन्नुभएको छ, अब चाहिँ परमेश्वरलाई सराप, अनि सरापेर चाहिँ तँ मर भनेर चाहिँ उहाँको पत्नीले भन्नुभएको छ। अनि त्यो समयमा चाहिँ आयुबले के गर्नुभयो त? एउटा ठुलो रेभोल्युसन चाहिँ, एउटा शिक्षा आजको दिन चाहिँ तपाईँ अनि हाम्रो जीवनमा परमेश्वरको वचनले दिनुभएको छ। अनि आयुबले चाहिँ यो समयमा चाहिँ जब पत्नीले पनि छोडिदियो त त्यो समयमा चाहिँ पत्नीले पनि भन्यो अब चाहिँ त्यो परमेश्वरलाई सराप अनि त्यो मर भनेर भन्नु भन्दाखेरि चाहिँ आयुबले के भन्नुभएको छ, हेर्नुहोस्, 10 पदमा हामी हेर्नेछौँ। 2 अध्यायको 10 पदमा आयुबले जवाब दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्दैछौ। पत्नीलाई के भन्यो? मूर्ख जस्तै कुरा गर्दैछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने भनेर आयुबले भन्नुभएको छ। कि परमेश्वरले चाहिँ हमेसा हामीलाई कि आशिष दिँदा मात्रै हालेलुया प्रेज the lord, हाम्रो दुःख चाहिँ ग्रहण नगर्ने भनेर आयुबले भन्नुभएको छ। यो सबै कुरामा आफूले बोलेको कुरामा आयुबले पाप गरेनन्। आयुबले चाहिँ पाप गर्नु भएन। अनि एउटा ठुलो शिक्षा हो, आयुबले चाहिँ कुनै पनि पाप गर्नु भएन। हालेलुया। आयुब चाहिँ स्थिर भएर चाहिँ परमेश्वर कहाँ नै परमेश्वरको त्यो आशिषलाई चाहिँ उहाँले पक्रेर राख्नुभयो अनि पर्खिरहनुभयो। स्थिरता, धैर्य अनि संयममा चाहिँ उहाँ बस्नुभयो।
अनि म एकदमै लामो छ होइन, 42सम्म हामी अध्ययन गऱ्यौँ, एकदमै लामो छ। अनि म त्यो बिचको त्यो घटनाहरू म भन्दिनँ, अनि म कन्क्लुजनमा लाँदछु है। अयुबको घटनाको कन्क्लुजन बिचमा धेरै कुरा भएको छ, उहाँको साथीहरू आएको छ, साथीले पनि डिबेट गर्नुभएको छ होइन। त्यस पश्चात चाहिँ फेरि परमेश्वरले जब अयुबलाई फेरि आशिष दिँदाखेरि चाहिँ त्यो उनीहरू अयुबको साथीहरूलाई चाहिँ भन्नुभएको छ कि अयुबकोमा गएर चाहिँ तैँले बलि चढाउनु पर्छस् न। अन्त अयुबले चाहिँ किनभने तैँले चाहिँ अयुबलाई चाहिँ मेरो अगेन्स्टमा चाहिँ बात गरेको छस्, अब चाहिँ अयुबले प्रार्थना गर्यो भने मात्र चाहिँ म सुन्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया, हालेलुया। अनि जति मानिसहरूले चाहिँ, जो मानिस चाहिँ परमेश्वरमै स्थिर हुन्छ नि, दुःख कष्ट परेर भने तापनि परमेश्वरमा नै स्टिक भयो भने चाहिँ अन्तिममा चाहिँ जो आशिष चाहिँ निश्चय 100% पाउनेछ। अनि परमेश्वर चाहिँ उनको फेभरमा चाहिँ बोल्नुहुनेछ। हालेलुया। उनको फेभरमा चाहिँ बोल्नुहुनेछ। अनि अयुबको फेभरमा चाहिँ बोल्नु भएको छ परमेश्वर। अनि उहाँले भन्नुभएको छ, सिर्फ अयुबले मात्र प्रार्थना गर्यो भने मात्र म सुन्नेछु अनि तिमीहरूलाई क्षमा दिनेछु भनेर भन्नुभएको छ। हालेलुया, हालेलुया। अनि हामीले लास्टमा जानेछ। 42मा हामीले हेऱ्यो भने अब अयुबको आशिषको बारेमा हामीले हेऱ्यो भने हेर्नुहोस् 42 अध्यायको 12 पदमा हामीले हेऱ्यो भने त्यहाँ चाहिँ परमेश्वरको वचनले यसरी भन्नुभएको छ, त्यसबाहेक परमप्रभुले अयुबको जीवनमा पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। अब यहाँ चाहिँ डबल पर्सन हामीले प्रार्थना गर्छौँ होइन, परमेश्वरले चाहिँ हामीलाई डबल पर्सन आशिष दिनुहुन्छ भने हामी प्रार्थना गर्छौँ। त्यो अयुबको जीवनमा त्यही भएको छ, डबल पर्सन आशिष आएको छ। किनभने चाहिँ परमेश्वर चाहिँ, किनभने चाहिँ अयुब चाहिँ परमेश्वरमा धीरज धैर्य भएर चाहिँ परमेश्वरको त्यो अनुग्रहलाई चाहिँ पक्रिराख्नु भएको छ। त्यसै कारण परमेश्वरले डबल पर्सन आशिष दिनुभएको छ, दुई गुणा आशिष, ज्यादा आशिष दिनुभएको छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने तिनका 14,000 भेडा बाख्रा है, पहिलो अध्यायमा हामीले हेऱ्यौँ भने 7,000 छ होइन। अनि 6,000 ऊँट, अनि पहिलो अध्यायमा हेऱ्यौँ भने चाहिँ पहिला कति थियो, 3,000 थियो होइन। अनि 1,000 हल गोरु है, पहिला चाहिँ कति थियो, 500, र 1,000 गधा थिए, पहिला कति थिए, 500। पहिला अध्यायमा हामीले तपाईँहरूले पढ्नुभयो भने 1, 2 अनि 3 पदमा पढ्नुभयो भने चाहिँ यो सबै कुराहरू पाउनुहुन्छ। अनि तिनका कति छोराछोरी थिए, 7जना छोराहरू अनि 3जना छोरीहरू थिए पहिला होइन। अनि यसमा पनि तिनका कति भए, 7जना छोरा र 3 छोरी भए। अनि यसमा चाहिँ के भन्यो भने परमेश्वरको वचनले के भन्नुहुन्छ, तिनले 15 पदमा सारा देशमा अयुबका छोरीहरू जतिकै सुन्दरी अरू कोही थिएनन् भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। हालेलुया। जब हामी परमेश्वरमा स्थिर भएर बस्छौँ नि, परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुहुन्छ। डबल पर्सन भन्छ नि हामीले, त्यो डबल पर्सन चाहिँ आशिष चाहिँ निश्चय हामीले पाउनेछौँ तब जब चाहिँ हामी परमेश्वरमा धैर्य भएर हामी परमेश्वरको अनुग्रहमा हामी बस्छौँ। अनि परमेश्वरको हर एक फैसला, हर एक मन्जुरीमा चाहिँ हामीले परमेश्वरको हर एक हाम्रो जीवनमा चाहिँ परमेश्वरको फैसला हुन्छ, हाम्रो परमेश्वरको मन्जुरी हुन्छ, तब परमेश्वरले चाहिँ डबल पर्सन दिनुहुन्छ। अब प्रब्लम कहाँ आउँछ भने हामी सबै कुरा थाहा छ हामीलाई, अयुबको बारेमा हामीले अध्ययन गरेको छौँ अनि अयुबलाई चाहिँ परमेश्वरले डबल पर्सन दिनुभएको छ भनेर हामीले अध्ययन गर्छौँ होइन। हाम्रो जीवनमा हामीले आशिष पाएका छौँ, हामीलाई थाहा छ, तर हामीले चाहिँ प्र्याक्टिकल इम्प्लिमेन्टेसन चाहिँ हामी गर्दैनौँ। हामीलाई थाहा छ परमेश्वरको आशिष चाहिँ कसरी पक्रिने, हाम्रो जीवनमा चाहिँ कसरी ल्याउने भनेर चाहिँ हामीलाई थाहा छ, तर हामी इम्प्लिमेन्ट गर्दैनौँ। जब हामी इम्प्लिमेन्ट गर्दैनौँ तब चाहिँ हामी के हुन्छौँ, हामी चाहिँ निराश हुन्छौँ।
हामी चाहिँ फेरि डिप्रेसनमा जान्छ। तब आयुबको जीवनमा हामीले हेऱ्यो भने चाहिँ यस्तो ठुलो कुरा भएर पनि उहाँ चाहिँ परमेश्वरसँग स्थिरतामा रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई डबल पर्सेन्ट आशिष दिनुभयो। हालेलुया, हालेलुया। जब चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो धैर्यको स्वभाव छैन, स्थिरता चाहिँ हाम्रो जीवनमा छैन भने चाहिँ हामी चाहिँ के हुन्छौँ, हामी एग्रेसिभ हुन्छौँ अनि एक्साइटेड हुन्छौँ है। एक्साइटेड भन्छ होइन, एक्साइटेड हुन्छौँ होइन, एक्साइटेड हुन्छौँ तर विदाउट फोकस। हाम्रो फोकस डेस्टिनी छैन। हाम्रो एक्साइटेड, आज हामी एकदमै we are very happy, hallelujah, let's give praise and worship, हामी स्तुति आराधना गर्नेछौँ, महिमा गर्नेछौँ, आज एकदमै राम्रो लागिरहेको छ। भोलिको दिन चाहिँ आज हामीलाई अलिकति अल्छी लागिरहेछ, अलिकति बिसन्चो भइरहेछु, आज चाहिँ हालेलुया प्रेज the Lord, तपाईँहरू गर्नुहोस् न, म पर्सि आउनेछु भनेर हाम्रो फैसला हुन्छ। तब जब चाहिँ हाम्रो जीवनमा धैर्य स्वभाव छैन, स्थिरता छैन भने चाहिँ अनि फेरि हामी एग्रेसिभ हुनु थाल्छ अनि मण्डली भत्काउनेहरू स्वभावहरू हाम्रो जीवनमा आउँछ अनि हाम्रो प्राउड, स्पिरिचुअल प्राइड, इगोहरू चाहिँ हाम्रो जीवनमा आउँछ। तब जब चाहिँ हाम्रो जीवनमा स्थिरता, परमेश्वरले दिनुभएको त्यो स्थिरता, संयम हाम्रो जीवनमा छैन भने। त्यसै कारण बार बार परमेश्वरको वचनले भन्नुहुन्छ कि तिनीहरू चाहिँ धन्य हुन् जसकोमा चाहिँ धैर्य छ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। इजरायलको बारेमा हेऱ्यो भने जब मुसा सिनाई पर्वतमा जाँदाखेरि इजरायलहरू चाहिँ एकदमै उनीहरूको के इम्पेसेन्स भएको छ, उनीहरूको पेसेन्स चाहिँ धैर्य चाहिँ उहाँले खोनु भएको छ है। अनि उहाँले चाहिँ माथि अब मुसा के गर्दैछ थाहा छैन हामीलाई, सिनाई पर्वतमा मोसा मर्यो कि हामीलाई बिचमा मिश्र देशबाट यहाँ ल्याएर चाहिँ हामीलाई अब मोसा माथि गएको थियो तर उहाँ मर्नुभयो कि के भयो थाहा छैन। उनीहरू एकदमै विचलित हुनुभयो उहाँहरू। अनि उहाँले चाहिँ आरुनलाई भन्यो, अब हाम्रो लागि चाहिँ केही एउटा परमेश्वर, एउटा देवी देवता खोज जसले चाहिँ हामीलाई अब यो जङ्गलबाट चाहिँ अगाडि डोर्याओस् भनेर चाहिँ मान्छेहरूले चाहिँ भन्नुभएको छ। अनि हारुनले चाहिँ के गर्नुभएको छ भने हारुनले पनि परमेश्वरको त्यो आशिषलाई, परमेश्वरको त्यो अनुग्रहलाई चाहिँ उहाँले पनि पक्रिनु भएन। अनि उहाँले चाहिँ के भन्नुभयो भने पत्नीहरूको, तिमीहरूको त्यो पत्नीहरूको अनि छोराछोरीहरूको सुन चाँदी सबै मलाई दिएर म कहाँ लिएर आउनु भनेर चाहिँ उहाँले चाहिँ के गर्यो, एउटा सुनको बाछा बनाउनु भएको छ। अनि त्यसले दण्डवत गर्नु थाल्यो इजरायलहरूले। जब हामी एक्साइटेड हुन्छौँ नि, जब हाम्रोमा स्थिरता छैन, मसीह जीवनमा चाहिँ स्थिरता अनि धैर्य चाहिँ इम्पोर्टेन्ट हो। जब हामी हाम्रोमा छैन, हामी जब एक्साइटेड हुन्छ नि, हर चिजमा एक्साइटेड, परमेश्वरको पर्मिसन, परमेश्वरको मन्जुरी चाहिँ हामी माग्दैनौँ नि, हामी चाहिँ यसै गर्ने गर्छौँ। अनि हारुनले पनि यसरी नै गर्नुभएको छ। तपाईँले निर्गमन पढ्नुभयो भने है, 32 अध्यायको 1 अनि 2 पदमा हामीले यो कुराहरू, यो घटनाहरू हामीले पाउँछौँ। निर्गमनको 32 अध्यायको 1 अनि 2 पदमा चाहिँ यो घटनाहरू पाएका छौँ। अनि त्यस पश्चात चाहिँ फेरि परमेश्वरले मुसालाई मुनि पठाउनु भयो। त्यस पश्चात मुसाले उहाँसँग तर्क वितर्क गर्नु हुँदाखेरि चाहिँ अनि फेरि त्यहाँ चाहिँ के भएको छ भने 3000 मानिस चाहिँ मारेको छ। 3000 मानिस चाहिँ के भएको छ? मारेको छ। यो धेरै दुःख लाग्दो कुरा हो। 28 पदमा हामीले हेऱ्यो भने 32को 28 पदमा हामी जब एक्साइटेड हुन्छ नि, हामी परमेश्वर, हाम्रो जीवनमा चाहिँ परमेश्वरको मन्जुरी है, परमेश्वरको उपस्थिति चाहिँ हामी राख्दैनौँ। अनि हामी एक्साइटेड भएर काम गर्दाखेरि चाहिँ, आफ्नै अभिलाषामा हामी काम गर्दाखेरि चाहिँ हामीले यस्तो विपरीत कामहरू गर्दै जान्छ। अनि परमेश्वरको नजरमा चाहिँ त्यो राम्रो काम होइन, त परमेश्वरको नजरमा चाहिँ त्यो पाप हो। हामीले साउलको जीवनमा हेऱ्यो भने, साउलको जीवनमा हामीले हेऱ्यो भने उहाँले पनि काम त राम्रै गरेको थियो होइन। 7 दिन भइसक्यो होइन गिलगालमा है, हामीले हेऱ्यो भने पहिलो सामुएलमा हामीले हेऱ्यो भने पहिलो सामुएलको 13 अध्यायमा हामीले हेऱ्यौँ भने गिलगालमा चाहिँ त्यो सामुएललाई पर्खिरहेको छ होइन, उसको लागि सेक्रिफाइसको लागि, होम बलिको लागि सामुएललाई पर्खिरहेको थियो। तर मानिसहरू चाहिँ अब 7 दिन भइसक्यो अनि मानिसहरू चाहिँ यताउति जाँदाखेरि चाहिँ साउलले चाहिँ परमेश्वरलाई चाहिँ खोज्नु भएन, तर साउलले चाहिँ मानिसहरूको फिक्रीलाई चाहिँ हेर्नुभयो। ए मेरो मानिसहरू त जाँदैछ, अब चाहिँ मलाई छोड्छ कि के हो भनेर चाहिँ साउलले सोचेर चाहिँ के गर्नुभयो, आफै नै उहाँले बलि चढाउनु भयो। अनि जब बलि चढाउँदाखेरि चाहिँ सामुएल आउनुभएको छ अनि सामुएलले भन्नुभएको छ, तपाईँले यो मूर्ख कुरा गर्नुभयो अनि तपाईँले पाप गर्नुभयो, परमेश्वरप्रति पाप गर्नुभयो। हामी जब एक्साइटेड हुन्छ नि, हाम्रो ख्रिस्तीय जीवनमा एक्साइटेड हुँदाखेरि चाहिँ कुराहरू विपरीत हुँदै जान्छ। त्यसै कारण परमेश्वरको अनुग्रह, परमेश्वरको उपस्थिति अनि परमेश्वरको हुजुरी मन्जुरी चाहिँ हाम्रो जीवनमा अवश्य हुनुपर्छ। हामी चाहिँ धैर्य धरेर हर स्थिर भएर चाहिँ परमेश्वरको पर्मिसन अनि अनुमति चाहिँ लिनुपर्छ। परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा आउनुपर्छ। हालेलुया, हालेलुया। अनि पहिलो सामुएलको 13 अध्यायमा हामीले त्यहाँ पढ्दै जाँदाखेरि चाहिँ दोस्रो घटनामा चाहिँ परमेश्वरले चाहिँ साउललाई चाहिँ राजाबाट चाहिँ रिजेक्ट गर्नुभयो, रिजेक्ट गर्नुभयो। यस्तै कुराहरूले गर्दाखेरि, आफ्नै अभिलाषा गर्दाखेरि है, जब हाम्रो जीवनमा स्थिरता छैन भने चाहिँ हामीले एक्साइटेड भएर चाहिँ आफ्नै शरीरको अभिलाषामा हामी जिउने गर्दछौँ। हामीलाई लाग्छ हामीले राम्रो काम गर्दैछौँ, तर परमेश्वरको नजरमा चाहिँ त्यो विपरीत कार्य हामीले गर्दै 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 गएका हुन्छ अनि हामीलाई थाहा हुँदैन। अनि त्यही चाहिँ साउलको जीवनमा भयो अनि साउललाई चाहिँ रिजेक्ट गर्नुभएको छ परमेश्वरले राजाबाट। हामीले दाउदको जीवनमा हेर्नुभयो भने दाउदले चाहिँ अन्तिम समयमा पनि, अन्तिम पलसम्म पनि परमेश्वरलाई नै पक्रिराख्नुभयो। अनि जब राजा अभिषेक हुँदा पनि दाउदले चाहिँ साउललाई चाहिँ छुनै भएन, किनभने दाउदले भन्नुभयो साउल चाहिँ परमेश्वरले अभिषेक गरेको राजा हो, म छुन सक्दिनँ। जबसम्म समाचार दाउदमा आएन नि तबसम्म चाहिँ उहाँ जानु भएन। जब समाचार आयो सबैजना खतम भयो, साउल पनि खतम भयो। जब सबै कुरा खतम भयो भन्दाखेरि मात्रै उहाँ जानुभएको छ दाउद। अनि दाउदको राज्य चाहिँ त्यसै कारण, किनभने उहाँको अन्दर चाहिँ त्यो स्थिरता, त्यो धैर्य, त्यो सहनशीलता हुनेको कारणले गर्दाखेरि दाउदको राज्य चाहिँ अनन्तकालसम्म रह्यो। कसले गर्दाखेरि? येशू ख्रीष्टले गर्दाखेरि। हालेलुया। मत्तीको पहिला अध्यायमा हामी हेऱ्यौँ भने चाहिँ दाउदको वंशमा त येशू ख्रीष्ट पाउनुभयो। हालेलुया। कति ठुलो आशिष दाउदलाई दिनुभयो। तब जब चाहिँ दाउदले चाहिँ परमेश्वरलाई पक्रेर राख्नुभयो, उहाँले गल्ती गर्नुभयो रै भए पनि परमेश्वरलाई छोड्नु भएन। साउलले गल्ती गर्नुभयो तर परमेश्वरलाई छोड्नुभयो। डिफरेन्स। हालेलुया। अनि हामीले अगाडि गएर हामीलाई प्रेरितहरूलाई पनि हेऱ्यो भने प्रेरितको 1 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वर येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ के भन्नुभएको छ भने तिमीहरूले चाहिँ धैर्य गरेर चाहिँ बसिराख्ने, अहिले चाहिँ इन्तजार गर्नु भनेर भन्नुभएको छ। इजरायल जेरुसलेम छोडेर चाहिँ नजानु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि तिनीहरू चाहिँ फेरि बसेर फेरि वेट गर्नुभयो, उनीहरूले चाहिँ प्रार्थना गर्नुभयो है। अनि येशू ख्रीष्टको फैसला चाहिँ मानेर चाहिँ उहाँले यरूशलेम चाहिँ छोड्नु भएन। अनि 2 अध्यायमा चाहिँ जब पेन्तेकोस्टको दिन आउँदाखेरि चाहिँ पवित्र आत्मा उहाँमाथि, उहाँहरू सबैमाथि आउँदाखेरि चाहिँ उहाँ चाहिँ फेरि संसारभरि रेभोल्युसन्स, येशू ख्रीष्टको रेभोल्युसन्स चाहिँ संसारभरि छर्नुभयो। हालेलुया। अनि त्यही रेभोल्युसन्स चाहिँ तपाईँको जीवनमा, हाम्रो जीवनमा आउनुभयो। अनि हामीलाई पनि उहाँहरूको रेभोल्युसन्सबाट नै हामीले पनि जान्यौँ कि परमेश्वर चाहिँ जीवित खुदावन्द चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँ नै राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि प्रोफेसी चाहिँ उहाँकै थियो, अनि उहाँ नै सुरुमा हुनुहुन्थ्यो, अनि उहाँ नै हुनुहुन्छ, अनि आउने पनि उहाँ नै हुनुहुन्छ भन्ने चाहिँ हामीले जान्यौँ। अनि येशू ख्रीष्टको चेलाहरू चाहिँ के भएको छ? अनि ज्योति हुनुभएको छ संसारको लागि। हालेलुया। कति ठुलो कुरा।
जब हाम्रो जीवनमा धैर्य हुन्छ नि, सहनशीलता, स्थिरता हुन्छौँ कि हामी चाहिँ परमेश्वरको आशिष चाहिँ हाम्रोमा आउँछ, हामी डबल पर्सेन्ट हाम्रोमा आउँछ अनि हामी चाहिँ त्यो आशिष चाहिँ हामी दोस्रोलाई बाँड्छौँ पनि। हालेलुया। सारा आदर अनि महिमा परमेश्वरलाई भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। Let us all pray. धन्यवाद दिन्छु परमेश्वर यो सुन्दर।